Latest Nepal.
Hello नमस्ते, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। यति बेला हाम्रो टिम आइपुगेको छ मटिया हाउस। सेतो पुलबाट अलिकति अगाडि यहाँ बढ्नुभयो भने मैले यति भन्न आयो, अब मलाई यहाँको ओनरले लोकेसन पनि फुल भनिदिनु हुनेछ, त्यसपछि यहाँ ढुक्क हुनुहुनेछ। र यहाँ चाहिँ अब मटिया भन्ने बित्तिकै माटो हो। केही समय अगाडि हामीले चाहिँ भक्काको बारेमा पनि यहाँहरू समक्ष रिपोर्टिङ गरेका थियौँ। भक्का हाउस सञ्चालन गरिरहनुभएका विवश काफ्लेले फेरि यतातिर मटिया हाउस खोल्नु भएको छ। यहाँ के के छ, यहाँको टेस्ट कस्तो छ हामी चाख्नेछौँ अनि यहाँभित्र के के छ उहाँसँग कुराकानी गरेर सबै कुरा तपाईँहरूले देखिहाल्नुहुनेछ। मेरो छेउमा हुनुहुन्छ ओनर विवश काफ्लेजी, नमस्ते।
हस्, thank you. हस्, नमस्ते।
25 वर्षमा यति धेरै प्रगति
खोइ उमेरले भन्दा नि काम गर्दा गर्दै कहाँ पुग्दो रहेछ थाहा हुँदो रहेछ।
है।
हजुर,
यो कति भयो सञ्चालन सुरु गर्नुभएको?
यो हामीले चाहिँ 1-2 हप्ता जति भयो, तर अहिले चाहिँ हाम्रो टेस्टिङ फेज टाइपले नै छ। जस हामी मार्केटमा चाहिँ छौँ है भनेर हामीसँग मेनु उपलब्ध छ।
पहिला सबैभन्दा पहिला त हामी थोरै सुरु सुरुमा के छ त्यसकै डिस्क्राइब गरिदिनु न।
हजुर हुन्छ। यो चाहिँ मैले खासमा मटिया नामबाटै जाऊँ होइन, मटिया मतलब चाहिँ माटोको सानो सानो भाँडा। अब यसको अर्थ चाहिँ के हो त रेस्टुरेन्टमा भन्दाखेरि हाम्रो हरेक कुरा जति पनि मेनुमा छ ती आइटमहरू चाहिँ माटोको भाँडालाई नै बेस बनाएर पाक्छ। जस्तो करी आइटमहरू भयो होइन, त्यसमा खानाको आइटमहरू पनि हुन्छ अथवा नानहरू अथवा पोलेको चिया, ती सबै आइटमहरू चाहिँ पाक्ने भएकोले माटोको भाँडालाई नै युज गरेर पाक्ने भएकोले गर्दा चाहिँ यो नाम मटिया हाउस भनेर जुराएको हो भन्नुपर्छ।
ओके, यो तपाईँहरूको लोकेसनभित्र पस्ता पस्तै यति धेरै आर्टिस्टिक छ, यहाँ बसिरहँ कतै नफर्कियौँ जस्तो लाग्छ। डिस्क्राइब गरिदिनु न सुरुदेखि।
यो चाहिँ मटिया मतलब चाहिँ माटोको भाँडा होइन, त्यसको रेस्टुरेन्ट हो यो पहिलो कुरा। अनि तराईमा जुन अब नेपालको तराईमा भनौँ अथवा इन्डियाको तराईमा माटोको भाँडामा चाहिँ यी आइटमहरू पाक्ने चाहिँ हुँदो रहेछन्। अब पहिला पहिला हाम्रो जिजुबाको पालामा त हुन्थ्यो नै होला होइन, तर त्यो चिज हामीले भुलेर अहिले हामी अरू चिजमा खानेकुरा पाकेको खाने बानी परिसकेको छौँ। अनि मैले सोच्दै जाँदाखेरि चाहिँ यो ठाउँलाई चाहिँ एउटा तराईको लुक्स दिउँ न त, जसरी भक्का हाउसलाई एउटा झापाको लुक्स दिएको थिएँ होइन, थिम बेस्डमा काम गरौँ भनेर मैले चाहिँ यसलाई तराईको लुक्स दिन खोजेको छ। अब यहाँ नदी नाला त देखाउनु अलिक मुस्किलै हुन्छ, त्यही भएर एउटा फाउन्टेन देखाएको छु कि ला झर्ना बगेर आएर तराईमा आउँदाखेरि चाहिँ यसरी नै खोला बन्छ होइन।
हजुर
त्यस्तै अब तराईमा के हुन्छ त, बाघहरू, राइनोहरू, यस्तै हात्तीहरू होइन, यस्तो चितवनको यिनीहरू चिजहरूलाई देखाउन खोजिरहेको छु मैले यहाँनिर चाहिँ।
हजुर हजुर हजुर,
अनि अब फाउन्टेन भयो यो पार्टमा त त्यसरी नै भयो। अनि त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ उता पर एउटा ए हजुर यतातिर चाहिँ यो काउन्टर बनायो हो मैले होइन।
यतैदेखि जाउँ न, त्यो पर पनि जाउँ न, यतैदेखि हामीलाई घुमाउनुहोस् न। हजुर,
यो तलको टाइलहरूलाई चाहिँ मैले एउटा स्टोन कोटेड टाइपले देखाऊँ भनेर स्टोन टाइपको गरेको हजुर।
यो पनि एकदम एक्स्ट्रा छ है, एकदम राम्रो छ।
अनि यो चाहिँ मैले तराईको घर नै देखाउन खोजेर यो चाहिँ यसरी यो वालपेपरको प्रयोग गरेर स्टोन हाउसमा अनि यो गाउँमा एउटा तराईको घरमा चाहिँ बाहिर प्लास्टर नगरेको घरहरू अनि त्यो बाहिर एउटा रातो रातो इँटाको पाटहरू आएको घरहरूलाई त्यसरी देखाउनु भएको छ। अनि यहाँ धेरैजनाले चाहिँ फर्निचर किन यस्तो भयो त भन्दाखेरि चाहिँ हाम्रो तराईमा चाहिँ प्रायः बिहान चिया पसलहरूमा बाहिर निस्किने बस्ने अनि यस्तै खटियामा बसेर चिया खाने चलन छ क्या।
फर्निचर,
बेन्च डेस्क, स्कुलको त डेस्क बेन्च भयो होइन, तर अब यहाँ चाहिँ हामीले रेस्टुरेन्टमा त्यही अनुसार कन्सेप्ट दिएर प्लस अनि उतातिर जुन बाँसको घरहरू, जुन त्यो कटेजहरू जुन तराईमा फेमसै छ, ती सबै कुरालाई एसेम्बल गर्दै ए हुन्छ स्योर हजुर, त्यो चिजलाई एसेम्बल गर्दै गर्दै अनि समग्रमा
हजुर, त्यो पनि हामी नजिकबाट गएर चेक गर्छौँ होइन। ओके, अब यता कसरी बनाउनुहुन्छ हामी हेर्न सक्छौँ त्यो मटिया माटोको भाँडोमा, त्यो पनि चेक गरौँ हामी।
एकदम त्यो देखाउन सकिन्छ। हस् हस् हस्, thank you.
Okay, अब हामी कसरी पाक्दो रहेछ त माटोको भाँडोमा खानेकुरा चेक गर्न चाहन्छु।
हुन्छ हस्। यो चाहिँ हाम्रो किचन हो होइन।
किचनमा आउँदैछ, आइसक्यौँ हामी किचन।
हजुर, हामीलाई चाहिँ सबैभन्दा धेरै चाहिँ यो चारकोल प्रयोग भएर के अरे पाक्ने भएकोले सबभन्दा ठुलो चाहिँ हाम्रोमा यो छ क्या।
यो के,
हाम्रो किचनमा चाहिँ सबैभन्दा धेरै ठुलो चाहिँ यो भाँडोहरू नै चाहिने भएकोले गर्दाखेरि चाहिँ सानो चुलोहरू चाहिँ एकदम कमै छ होइन, त्यही भएर यो ठुलो छ भन्दा यहाँ चाहिँ हामी चारकोलहरू सबै भरेर उता जसरी त्यो फ्यान लाएर पाकिरहेछ त्यो माथिपट्टि हामीले फोसिल के अरे पेपरले छोपेर यहाँनिर अहिले चिकन र के मटन फिस पाकिरहेछ अहिले चाहिँ।
त्यो के पाकेको?
हजुर हजुर, चिकन फिस ग्रेभी अनि चिकन बिरयानी पनि बनिरहेछ हाम्रोमा अहिले चाहिँ।
फिस र चिकन। अच्छा, आगोमै है त।
अनि हाम्रो चाहिँ यसरी नै हजुर सबै आगोमै हो, हामी छोपेर एकदम लो आगोमा चाहिँ लो फ्लेममा यसरी नै बनेर पाक्छ सबै कुराहरू चाहिँ।
भनेपछि यो माटोको भाँडोमा अनि आगोमा पकाएर खाँदा हाम्रो स्वास्थ्यलाई यसले अझ धेरै राम्रो गर्ला।
एकदमै धेरै असर राम्रो गर्छ। सबैभन्दा पहिला त जिब्रो हो हामीले हेर्ने, स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। यसमा चाहिँ जब पाकेपछि चाहिँ कोलेस्ट्रोल हुनेहरूले पनि कम हुन्छ, यिनीहरूलाई चिल्लोपन भनेर भन्छ होइन, पाके पनि।
अनि प्लस यसमा स्वास्थ्य मात्रै होइन, टेस्टी पनि एकदमै धेरै टेस्टी हुन्छ क्या। त्यो धेरै टाइम लागेर पाक्ने भएकोले गर्दा होला सायद, अथवा केही माटोको भाँडामा केही होला र ननस्टिकहरू अथवा अरू भाँडोहरूमा पाएको भन्दा यसमा पाएको धेरै नै उतो राम्रो हुन्छ। प्लस हामी चाहिँ अब यो जति पनि भाँडोहरू युज हुन्छ एकचोटि त्यो फेरि रियुज हुँदैन, त्यो नहुने कारणले चाहिँ हामी यिनीहरूलाई चाहिँ फेरि एउटा फ्लावर पट बनाएर हामीले बाहिर प्लान्टेसन गरेर राखिरहेको छौँ क्या। त्यसो भने चाहिँ रियुज नै हुने भयो र कस्टमरहरूलाई पनि कसैले मन परायो भने हामी चाहिँ उहाँहरूलाई गिफ्टको रूपमा पनि दिइरहेछौँ।
ओके, गिफ्ट पनि पाइन्छ यहाँ कसैलाई माटोको भाँडा मन पर्यो भने है।
हजुर, हामीले चाहिँ अब यो रियुज हुँदैन, यो रियुज नहुने भएकोले गर्दाखेरि चाहिँ यसलाई अब के गरेर सदुपयोग गरौँ त, फोहोरमा फाल्नु होइन, यो पड्किन्छ फेरि युजै हुँदैन।
ओके, रियुज चाहिँ किन नगर्नु भयो? ए, फेरि प्रयोग गरेको खण्डमा पड्किन्छ है।
हजुर हजुर
ओके, अब त्यसपछि अब यहाँतिर एकदमै हाइजेनिक छ, यो किचन पनि ओपन छ होइन?
हजुर, ओपन किचन छ, त्यही भयो। अब नयाँ कुरा हो यो होइन, माटोको भाँडामा कसरी पाक्छ त मान्छेलाई धेरैजनालाई कौतूहलता थियो। कोहीलाई यहाँ हाम्रो दाई सेफ दाई हुनुहुन्छ, उहाँलाई पनि यो कसरी पाक्छ होला भन्ने।
ए, मटिया हाउसका सेफ हुनुहुन्छ प्रेम केसी। अब उहाँले चाहिँ कसरी पाक्छ हामीलाई अलिकति इन्फर्मेसन दिनुहुन्छ।
हजुर, हामीहरूले यो माटोको भाँडोमा होइन, अनि यो कोइला युज गरेर कोइलाबाट पकाइन्छ।
ओके,
अनि यसमा चाहिँ एकदम स्लो, यसमा पाक्दाखेरि चाहिँ धेरै टाइम लागेको हुन्छ, हल्का आँचमा पकाउनु पर्छ यसलाई।
वाउ।
हजुर, अनि त्यसपछि यसमा अलि ढिलो चाहिँ पाक्ने गर्छ।
ओके, माटोको भाँडोमा पकाउन सजिलो कि अन्य भाँडोमा?
पकाउन सजिलो त माटोको भाँडामा पनि सजिलै हुन्छ यसमा पनि।
है, सिकेपछि जानेपछि जेमा पनि सजिलो है, मिठो हुन्छ है।
हजुर हजुर हजुर, जेमा पनि सजिलो, एकदम मिठो हुन्छ।
अहिले चाखेर भन्छु ल।
हजुर हुन्छ हुन्छ, ल।
Thank you sir. Okay, हामीलाई सेफले पनि इन्फर्मेसन दिइसक्नु भएको छ। अब किचन पनि यहाँले हेरिसक्नुभयो। अब हामी फेरि बाहिरपट्टि लाग्न चाहन्छौँ। तपाईँहरूले किचन पनि हेरिहाल्नुभयो, अझै पनि के के छ? विवशजीले हामीलाई चाहिँ मजाले डुलाउँदै हुनुहुन्छ, डिस्क्राइब पनि गराइदिँदै हुनुहुन्छ।
हुन्छ हजुर, आउनु। अब यो बस्ने फ्रेम अलिकति मैले देखाइसकेँ अघि नै होइन। प्लस यतातिर चाहिँ मैले यहाँनिर माटोको भाँडाको एउटा डिस्प्ले राखेको छ। हाम्रो माटोको भाँडा के के युज हुन्छ त भनेर, अथवा योभन्दा ठुलो साइजको चाहिँ नआँटेर हो मैले यहाँ डिस्प्ले नगरेको होइन। यहाँ चाहिँ हाम्रो युज हुने माटोको भाँडाहरू चिया खानको लागि त्यो भयो होइन, त्यो पकाउनको लागि, त्यो कुनै खसीको मासु पकाउनको लागि, कुनै माछा पकाउनको लागि, यस्ता आइटमहरू चाहिँ हामीले डिस्प्ले गरेर राखेका छौँ। अनि प्लस यहाँनिर चाहिँ हामीले सर्भ गर्ने माटोको भाँडाहरू नै हो होइन। अनि सबैभन्दा एकदम युनिक कुरा चाहिँ हामी चाहिँ माटोको भाँडा पानी भर्छौँ र चिसो पानी चाहिँ हामी यसरी नै माटोको भाँडाबाटै सर्भ गर्छौँ।
वाह,
हामी स्कुल पढ्दाखेरि एउटा आर्मी ब्यारेक थियो, त्यहाँनिरबाट चाहिँ चिसो पानी खानु मन लाग्यो हामी गएर यसरी उकाउँथ्यौँ होइन। अहिले त्यही चाहिँ हामीले डिस्पेन्सर नराखेर हामी यसरी माटोको भाँडाबाट नै चिसो पानीलाई सर्भ गरिरहेछौँ। र हामीले सर्भ गर्ने भाँडाहरू लगभग यहाँनिर डिस्प्लेमा सबै नै राखेको छौँ। त्यो फुलमा हो, त्यो सानो, त्यो ठुलो चाहिँ यो त अलिकति यो चाहिँ फुल पोर्सनमा चाहिँ हामी यो दिइरहेछौँ करीहरू होइन। अनि त्यसपछि चाहिँ हाफ पोर्सनमा चाहिँ यो यसलाई युज गरेर दिइरहेको छौँ।
यो भाँडाहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यो सबै मैले भक्तपुरबाटै बनाउनु लगाएको हो होइन। प्रायः चाहिँ कस्टम मेड नै छ। अब यसको लागि म 4-5 महिनादेखि नै धाइरहेको थिएँ। अनि चिया खानालाई चाहिँ हामीले पोलेको चिया भनेर हामी यसमा दिन्छौँ।
यहाँ पोलिन्छ नै
यो मटी भाँडो पोल्ने हो, अनि त्यसपछि चियालाई बोइल गरेर त्यो हालेपछि बोइल हुन्छ, पोलिन्छ यसरी।
चिया लाउने है। यसो गर्दाखेरि चाहिँ अब हाम्रै देशमा धेरै कामदारहरूले पनि काम पाउनुभयो अनि आफ्नै देशको सामान पनि प्रयोग भयो नि त होइन?
एकदमै मलाई जहिले पनि म मार्केट जाँदाखेरि जुन यो भाँडाको आइटमहरू हेर्न जाँदाखेरि चाहिँ कहाँबाट आउँछ त यस्तो सेरामिक कोटेड भन्दा चाहिँ चाइनाबाट भन्नुहुन्थ्यो होइन। अनि म भक्तपुर जब घुम्न जान्छु, नेपाली जति पनि आइटम बनाएछन् माटोका त्यो चाहिँ जापान, अमेरिका अथवा बेलायतहरू चाहिँ जाँदो रहेछन् क्या। भनेपछि हामीले त आफ्नो देशका चिजलाई चाहिँ उता पठाएर उताका चिजलाई चाहिँ यता युज गरिरहेछौँ नि। त्यही भएर माटोको भाँडाले पनि मार्केट पाओस् र एउटा लोकल मान्छे जसले यसमा मिहिनेत गरिरहनु भएको छ उहाँहरूले पनि मार्केट पाउनुहोस् भनेर नै मैले मटिया हाउसलाई चाहिँ स्टार्ट गरेको।
ओके, अब अन्त हामीलाई घुमाउनुहोस्, त्यही डेकोरेसनहरू पनि डिस्क्राइब गर्दै
हस्, यो चाहिँ एउटा सानो कटेज बनाउन खोजेको मैले, भित्र ओपन छ, बस्नलाई मिल्ने, भुइँमा बसेर। यसमा चाहिँ तराईको वे नै मैले तराईको फ्लेभर आउँछ, फोटो खिच्नको लागि पनि एउटा फ्लेभर आउने ठाउँ नै हो यो, एउटा सेल्फी पोइन्टको लागि।
फ्लेभर आउँछ। हो, कन्सेप्ट एकदमै राम्रो छ विवशजीको।
हस्, त्यसपछि चाहिँ उतातिर पनि मैले यो समग्रमा चाहिँ कसैले बर्थडे अथवा केही सेलिब्रेट गर्नको लागि एउटा घर नै म रिजर्भ गर्छु भन्नुभयो भने पनि घर र बार्दलीको वेमा चाहिँ निकाल्न खोजेको। जुन यो पार्ट यो चिजहरू चाहिँ अचेल अहिले काठमाडौँमा पाउँदो रहन्छ होइन, यो पनि भक्तपुरमा मैले सर्टेज भएको बेला बनाइदिनु भनेर यो फ्रेम, हजुर यो बार्दलीहरू यो जुन यो यिनीहरू चिजहरू छन् नि, यसलाई हाम्रोतिर चाहिँ रेलिङ भन्छ, यतातिर चाहिँ अर्कै खै के भन्दो रहेछ मैले ठ्याक्कै बिर्सेँ, हाम्रो रेलिङ भन्छ।
यो बार्दली हाम्रोतिर रेलिङ भन्छ, राइट?
यो तराईको घरहरूमा चाहिँ प्रायः सबै घरमा यो रेलिङ बाहिर बस्ने उता भित्ताबाट लागेर त्यहाँनिर बस्ने हो यो बेलुका बेलुका गर्मी भएको बेलामा।
सबैमा यस्तै हुन्छ, रेलिङ हुन्छ।
त्यही भएर यसको घरको मैले रेलिङ जस्तो बार्दली जस्तो बनाउन खोजेको, दुईवटा स्पेस नै भयो। प्लस पछाडिको चाहिँ एउटा पिक्चर छ, यो पिक्चर चाहिँ मलाई जब मैले तराई यहाँनिर जब मैले यहाँ तराई देखाउने भएपछि चाहिँ तराई के हो अथवा काठमाडौँ बसेर पनि तराई नदेख्नु भएको मान्छेहरूले जति पनि हेरिरहनु भएको छ उहाँहरूले चाहिँ तराईको जिन्दगी कस्तो हुँदो रहेछ त भनेर चाहिँ टोटल्ली यो पिक्चरमा राम्रोसँग हेर्नु भने हरेक पिक्चरले एउटा एउटा कुरा डिस्क्राइब गरिरहेको छ होइन।
जाउँ छेउमै जाउँ न।
घर कस्तो हुन्छ त, यो घर त मैले यहाँबाट सानो बनाइदिएको छु, तर त्योदेखि बाहेकको अब आगोमा ऊ त्यसरी भाँडोमा पकाइरहेको होइन, महिलाहरूले यसरी भारी बोकेर हिँडिरहेको, गोरु जोतिरहेको, त्यहाँ ताडीको रुख छ, ताडीको रुखमा चढेर के गरिरहेको, त्यहाँनिर प्लान्टेसनहरू गरिरहेको।
तराईमा त पुरुषले भन्दा महिलाले बढी काम गर्ने रहेछन् है।
अलिकति त्यो पिक्चरमा चाहिँ त्यस्तो देखिन्छ, तर त्यो हुन्छ पनि एउटा तराईमा।
It's part of joking, okay.
हजुर, अनि ठिकै छ। त्यही भएर यसलाई चाहिँ मैले तराईको समग्र जिन्दगीलाई चाहिँ यहाँ देखियोस्, रेस्टुरेन्ट आउँदा पनि केही रिसर्च होस्, केही कहिले केही सिकेर जानुहोस् भन्ने हिसाबले पनि यहाँनिर मैले यो ड्रइङ गराएको हो।
पक्कै पनि यति भइसकेपछि नजिकैको रेस्टुरेन्ट खोजिरहनु भएको छ, एकदम राम्रो छ भने लोकेसन तपाईँकै मुखबाट दिनु।
यो लोकेसन चाहिँ ठ्याक्क यसको एक्ज्याक्ट देवीनगर बानेश्वर भन्दो रहेछ, राष्ट्रिय सूचना आयोगको छेउमा छ। यदि तपाईँ बानेश्वरबाट मैदेवीतिर जाँदै हुनुहुन्छ भने सेतो पुल नकटिकन लेफ्ट ह्यान्ड साइड खोलाको बगरै बगर रिभर साइड चाहिँ 200 मिटर जति आउनुभयो भने ठ्याक्क बाटोमा ठुलो बोर्ड देख्नुहुन्छ मटिया हाउस भनेर। उता यदि तपाईँ घटेकुलोतिरबाट आउँदै हुनुहुन्छ भने मदन भण्डारी मेमोरियल एउटा कलेज छ, त्यसको त्यही वेमा सिधै तपाईँहरू 300-400 मिटर जति अगाडि आउनुभयो भने राइट ह्यान्ड साइडमा मटिया हाउस देख्न सक्नुहुन्छ।
ओके, अझै हामी अघि बढौँ। यो यहाँको सबै कुराहरू यस्तो वालदेखि लिएर सबै कुराहरू एकदमै नाइस छ होइन। अब धेरैजनाले माटाको भाँडा अनि त्यसपछि अब रियुज पनि हुँदैन, धेरै एक्सपेन्सिभ छ कि भन्ने अनुमान पनि लगाउन सक्नुहुन्छ।
हजुर, होइन, नर्मल मेनु नर्मल रेस्टुरेन्टको भन्दा त्यति धेरै हाई प्राइस छैन हाम्रो होइन।
तपाईँ के भन्नुहुन्छ?
नर्मल प्राइसहरूमा चाहिँ 40-50 रुपियाँदेखिको आइटमहरू पनि छन् हाम्रोमा होइन। र एउटा हाफ पटमा जति करीहरू चाहिँ दुईजनालाई पुग्छ त्यो 250 200 त्यस्तै रेन्जमा छ भनेपछि दुईजनालाई 250 भन्दाखेरि त 125 130 रुपिस त्यस्तै मात्रै पर्न आयो भने त्यो त एकदम चिप, मोमो खानालाई नै त्यति हामीले तिर्नुपर्ने अवस्था छ नि त। त्यही भएर त्यस्तो धेरै एक्सपेन्सिभ छैन, एक्सपेन्सिभ नै छैन साँच्ची नै भन्ने हो भने।
विवशजी, मलाई त यहाँ पुरै भिजिट गराउनु भयो, असाध्यै खुसी लाग्यो होइन।
हजुर।
अब कसरी आउने भनेर पनि यहाँले लोकेसन दिइसक्नु भएको छ। अब के के पाइन्छ अनि अब प्राइसको बारेमा पनि धेरै एक्सपेन्सिभ छैन भनेर यहाँले भनिहाल्नु भयो। के के चाहिँ स्पेसल अनि छ, अनि अब छोटो समयमा चाहिँ के के बढी डिमान्ड छ माटोको भाडामा पकाएको?
यस्तो भएको छ, अब हरेक मान्छेले बाहिर बोर्ड देख्दाखेरि चाहिँ माटोको भाँडो देख्नुहुन्छ होइन, अनि यहाँ केही स्पेसल माटोको भाँडो पाइन्छ होला, माटोको भाँडामा बनेको केही चिज पाइन्छ होला भनेर आउँछ। तर म चाहिँ के भन्न चाहन्छु भने कुनै हाम्रो रेस्टुरेन्ट चाहिँ थिम बेस्ड रेस्टुरेन्ट हो होइन, त्यही भएर यहाँ हरेक चिज पाइन्छ, त्यो नै स्पेसल हो क्या। त्यो हरेक कुरा नै हामी थिमभन्दा बाहिर गएर केही पनि बेचेका छैनौँ होइन, पकाएको छैनौँ। थिमभन्दा बाहिर गएर हामीले एउटा कुनै पनि आइटम सर्भ गर्दैनौँ। हामीलाई यदि त्यो प्रोफिटै हुन्छ भने पनि किन नहोस् होइन, थिम बेस्ड रेस्टुरेन्ट भनेर। त्यही भएर यसमा हामीले चाहिँ chicken curry, mutton curry, fish curry होइन, त्यसपछि अब भेजहरूको लागि खिर, अनि त्यसपछि मिक्स भेजिटेबलहरू अथवा पनिर मसलाहरू अथवा हरेक करी आइटमहरू, भेज करीका पनिर करीहरू सबै आइटमहरू चाहिँ हाम्रो यहाँनिर एभाइलेबल हुन्छ। त्यसमा चाहिँ अब प्लस पोलेको चियाहरू पनि एभाइलेबल हुन्छ होइन। अनि प्लस अब डिमान्ड अनुसार हामीले अस्ट्रिचको मासु होइन, अथवा बटाईको मासु, परेवा, जति पनि चिजहरू मार्केटमा एभाइलेबल छ ती सबै कुरालाई चाहिँ हामीले माटोमा भाँडामा बनाएर चाहिँ अर्डर अनुसार हामी सर्भ गर्नलाई रेडी छौँ।
देख्न सक्नुहुन्छ यो यहाँहरूले यो पेपर पनि माटोकै भाडामा राख्नु भएको छ होइन।
हजुर,
यो तपाईँसँग साँच्चीकै डिफ्रेन्ट कन्सेप्ट छ क्या। तपाईँ यो आर्टिस्ट लाइनमा आउन चाहनुहुन्थ्यो कि अथवा के हो?
होइन, मलाई खासमा आर्ट गर्न चाहिँ आउँदैन होइन, तर अलिकति जहिले पनि म कन्सेप्टमै प्ले गरौँ भन्ने खालको हो। किनभने आज मैले भक्का हाउस इस्टाब्लिस भइसकेको ब्रान्डलाई चेन बिजनेसको रूपमा लान सक्थेँ पनि होला होइन, यही इन्भेस्टमेन्टमा त्यो पनि गर्न सक्थेँ होला। तर मलाई के लाग्छ भने मैले भक्कालाई मार्केट दिएपछि त अरूले खोलुन् न, अरूले त्यो काममा गरून्। आज मैले माटोलाई चिनाइदिएपछि भोलि अरूले पनि यो माटोको चिजलाई प्रयोग गरेर कसरी चाहिँ मार्केट इस्टाब्लिस गर्न सकिन्छ, मार्केट कसरी क्रिएट हुँदो रहेछ त भनेर अरूले बुझ्नु भएपछि यसको डिमान्ड बढ्ने हो। त्यही भएर अरूले पनि त्यो गर्नुहोस् भनेर म जहिले पनि कन्सेप्टमा प्ले गरेर अगाडि बढ्न चाहन्छु। अब भविष्यमा म फेरि यही रेस्टुरेन्टको चेन बिजनेस भन्दा पनि नयाँ कन्सेप्टलाई प्ले गरेर फेरि अर्कोतिर जाने नै योजना छ।
यसै यसै गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने त होइन होला नि।
होइन, त्यति छिटो त गिनिज बुकले अलिक नलेला।
र कतिको नाफामा हुनुहुन्छ? व्यवसाय कस्तो छ?
हामीले भर्खर स्टार्ट गरेका छौँ। अहिले नाफा घाटा भन्ने खासै त्यति धेरै उतो भइसकेको छैन।
सन्तोषजनक छ व्यवसाय?
व्यवसाय अहिले अब मानिसहरूले भर्खर भर्खर अब यस्तो रहेछ, पाइने रहेछ भन्ने थाहा भएर चाहिँ अलिअलि मान्छेको फ्लो बढ्न थालिसकेको छ।
पक्कै पनि हाम्रो कार्यक्रम हेरेर पनि धेरैजनालाई आउन मन लाग्ला। हामी फोन नम्बर पनि राखिदिउँला, त्यो भयो भने अझ सजिलो हुनेछ।
हजुर,
समय दिनुभयो, कुराकानी गर्नुभयो, तपाईँको रेस्टुरेन्ट घुमाउनु भयो, धेरै धेरै धन्यवाद विवशजी।
हस्, हजुरहरूले फेरि आउनुभयो, फेरि thank you धेरै धेरै धेरै।
ओके, यसको नाम चाहिँ
हामी चाहिँ यसलाई कुचेको मकै भनेर बेचिरहेको छौँ।
कुचेको मकै, चरपटे जस्तै है हेर्दाखेरि चाहिँ।
चटपटे जस्तो देखिन्छ अलिकति, तर टेस्टमा चाहिँ फरक छ।
चाख्छु।
हजुर,
एकदमै मिठो छ।
यो चाहिँ बढी ड्रिङ्क्सहरूसँग जान्छ, किनभने जुन हामी एउटा नर्मल ड्रिङ्क्समा खाने मान्छेले चाहिँ एउटा पिनट्स त हो अहिलेको लागि शीतल भनेको होइन। अनि हामीमा चाहिँ जुन सेक्वा भनेर हामी नर्मली मार्केटमा पाइरहेको हुन्छ, हामी चाहिँ त्यसलाई पनि पोलेको भनेर बेच्छौँ होइन। चिकनमा, मटनमा र अस्ट्रिचको अरू मासुमा पनि हामीसँग पाउँछ। त्यसलाई चाहिँ हामी जुन तराईमा राजवंशी समुदायले मुसाहरू खान्छ नि रातो माटोले छोपेर अनि त्यो हिट दिएर गरेर, त्यसरी नै हामी यहाँ मड पट युज गरेर चाहिँ मडको फ्लेभर निकालेर सेकुवाहरू पनि छ हामीसँग।
हो के त्यस्तो पनि छ है। एकजना हामी टेस्ट गर्न आउँछौँ छुट्टै, त्यो टाइम लाग्ने भएकोले अहिले हामीले सबै टेस्ट गर्न सक्दैनौँ। यो चाहिँ फिस करी माटोको भाडामा पकाइएको, अघि पकाएको पनि हामीले देखाएको थियौँ र एकदमै हाइजेनिक अनि मिठो
यो चाहिँ हामीले सब पनि लोकल स्टाइलमै गरिरहेछौँ होइन। पानीको भाँडो पहिला पहिला गाउँमा राख्ने यो बिँडा हुन्छ यसलाई, अनि यो हामीले कस्टम बनाएर अनि यसरी सर्भ गर्दा अलिक युनिक देखिने भएकोले गर्दा हामीले त्यसलाई पनि अलिकति ख्याल गरेको।
हो, बिँडा हो, राइट। ओके, आज एकदम हतार अनि त्यसपछि त्यो बनाउन पनि टाइम लागिरहेको छ।
हजुर,
इन्फर्मेसन दिनुभयो, धेरै धेरै धन्यवाद विवश।
हस्, thank you so much.
मिठो छ नि होइन?
यस्तो मिठो, एकदम मिठो छ।
यो फिस करी, यो चिकन करी दुइटै एकदम सुपर।
यसलाई चाहिँ कुचेको मकै भन्दो रहेछ।
अघि भनेको त
एकदम मिठो छ।
यो पनि चाखिहालौँ ल। फिस करी गजब मिठो।
निकै राम्रो लोकेसनमा, एकदमै राम्रो, एकदम गाउँघरमै गए जस्तो याद आउँछ है।
अब यहीँ हुन्छ होइन हाम्रो मिटिङ सिटिङ।
अहिले चाहिँ हजुरहरूले खाइरहनु भएको चाहिँ फिस करी हो होइन, यो चाहिँ चिकन करी हो। फिस करी त हामीसँग मार्केटमा एभाइलेबल भएको माछाहरूकै बनाउने हो। यो चाहिँ विशेष गरी श्रीलङ्कातिर चाहिँ माटोको भाँडामा फिसको चाहिँ जति पनि करीहरू बन्ने सिस्टम चाहिँ त्यतातिर रहेछ होइन। अब वहाँनिरको कोकोनट ओइलहरूमा पकाउने अथवा त्यस्ता अरू अरू कुरा हुन्छ, तर त्यसलाई चाहिँ हामीले मोडिफाई गरेर लोकल मार्केट, हामी नेपालको मार्केटलाई नेपाली टेस्ट कस्तो हुन्छ भनेर त्यही अनुसार मोडिफाई गरेर यो बनाएको छौँ। चिकनको आइटम पनि त्यसरी नै बनाएको, जुन बिहारमा बन्छ प्रायः धेरै चाहिँ यो फिस करीहरू चाहिँ श्रीलङ्कामा, यो चिकन करी चाहिँ बिहारमा बन्छ होइन।
हजुर,
त्यसरी माटोको थिममा जति चिज मिल्न सक्छ ती सबै कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउन खोजिरहेको छौँ।
Thank you, एकदम मिठो छ।
हस्, thank you.
यो चाहिँ पोलेको चिया। वाउ, कस्तो मिठो चिया। अब एकदम मिठो नै हुने गर्छ, मलाई चाहिँ एकदम मिठो लाग्यो। सबै यहाँ खाएको सबै खानेकुराहरू एकदमै मिठो छ, चिया पनि मिठो।
नमस्कार, म कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ लेटेस्ट नेपाल। प्लिज यसलाई लाइक गरिदिनु होला अनि त्यसपछि कमेन्ट पनि गर्नुहोला यसमा डाउनलोड हुने भिडियोहरू र don't forget to subscribe it. Thank you.